दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रम सम्वत 2083 साल भदौ महिनाको 2 गते मंगलबार, एसपी सम्वत 2026 अगस्त 18 तारिक। यसैगरी आज कल्की जयन्ती पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था, बालेन सरकारले अगाडि बढाएका ऐतिहासिक निर्णयहरू आज यस बारेमा जानकारी दिनेछौँ। बालेन सरकारमाथि खनिएका विपक्षी दलहरू कतै राजीनामा माग्दै त कतै सडकमा आन्दोलन गर्दै, यसबारेमा जानकारी दिनेछौँ। नेपाली काङ्ग्रेस र नेकपा एमालेमा आफ्नै पार्टीभित्र पाकेको खिचडी, विभिन्न नेताहरूको भागदौडसँगै गम्भीर आरोप प्रत्यारोप, प्रतिनिधि सभामा चलेको नेताहरूको दोहोरी, विभिन्न काण्डमा मुछिएका नेताहरू, देश तथा विदेशमा घटेका घटना, पछिल्लो क्रममा परिरहेको अविरल वर्षाले पारेको असर, बाढी पहिरो अपडेट लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, बालेन सरकारको काम कारबाही प्रति कुनै सुझाव सल्लाह रहेका छन् भने कृपया तलको कमेन्ट बक्समा खुलस्त रूपमा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। संसदमा 78 दिनपछि विपक्षीको विरोध हटेको प्रसङ्गबाट। प्रतिनिधि सभामा विपक्षी दलका सांसदहरूले 78 दिनदेखि गर्दै आएको विरोध हटेको छ। सांसदहरूले उठाएका प्रश्नको जवाफ दिन प्रतिनिधि सभा नियमावली अनुसार प्रत्यक्ष प्रश्न उत्तर कार्यक्रममा सारिक हुन सभामुखले प्रम बालेन्द्र शाहलाई रुलिङ गरेसँगै विपक्षी दलका सांसदहरू विरोधको शैलीबाट पछाडि हटेका हुन्। सोमबार प्रतिनिधि सभाको बैठक सुरु भए लगतै विगतका बैठकहरूमा जस्तै विपक्षी दलका सांसदहरू विरोधमा उठेका थिए। त्यसपछि सभामुख डीपी अर्यालले सांसदहरूले सभामा लामो समयदेखि प्रम बालेन्द्र शाह र उनको कार्यक्षेत्रसँग सम्बन्धित महत्त्वपूर्ण विषयमा प्रश्न उत्तरको माग गर्दै गरिरहेको विरोधप्रति आफ्नो ध्यानाकर्षण भएको बताए। त्यसपछि यो विषयमा सभामुखको रुलिङपछि विपक्षी दलका सांसदहरू केही बेर अलमलमा परेका छन्, किनभने 17 जेठ 2083 देखि विपक्षी दलका सांसदहरूले सीमा विवाद सम्बन्धी अभिव्यक्तिमा जवाफ मागेर प्रत्येक दिन सदनमा विरोध गर्दै आएका थिए। यस क्रममा उनीहरूले संसदमा बालेनसँग प्रत्यक्ष प्रश्न उत्तर कार्यक्रम सञ्चालन हुन नसकेको भनेर सभामुख र सरकारको ध्यान आकर्षण गराएका थिए। यो सँगै संसदमा 78 दिनदेखिको जारी विपक्षीको विरोध हटेको छ। अब भने प्रम बालेन्द्र शाहले सदनमा आएर जवाफ दिन के गर्लान् त भन्ने जनचासो बढेको छ। यसैगरी देशको नेतृत्वमा रहेका प्रम बालेन्द्र शाहलाई संसदमा उठेका प्रश्नको जवाफ दिन रुलिङ गरेको विषयलाई लिएर नेकपा एमाले सभामुख डोलप्रसाद अर्याललाई धन्यवाद दिएको छ। 78 दिनदेखि जारी अवरोध हटाएपछि सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै नेकपा एमालेको संसदीय दलकी उपनेता पद्मा अर्यालले सभामुखलाई धन्यवाद दिएकी हुन्। सर्वप्रथम सभामुख महोदयलाई धन्यवाद दिन चाहन्छु। लामो समयदेखि यो संसदमा एउटै विषयमा प्रतिपक्षीहरूले जवाब खोजिरहनु भएको थियो। त्यो जवाफ सुनिश्चितता सहित आज जुन रुलिङ भएको छ, म फेरि पनि धन्यवाद भन्न चाहन्छु। 17 जेठ 2083 मा प्रम बालेनले प्रतिनिधि सभामा उपस्थित भएर सांसदहरूका प्रश्नको जवाफ दिएका थिए। त्यस क्रममा सीमा सम्बन्धी प्रश्नको जवाफ दिने क्रममा नेपालले पनि भारतको भूमि मिचेको भन्दै अभिव्यक्ति दिएका थिए। यसको तथ्य र स्पष्टीकरण मागेर विपक्षीले सोही दिनदेखि संसदमा विरोध गर्दै आएका थिए। यस क्रममा संसदमा प्रतिनिधि सभा नियमावली अनुसार प्रत्यक्ष प्रश्न उत्तर कार्यक्रम सञ्चालन हुन नसकेको विषय उठाउँदै आएका थिए। सोमबार सभामुख अर्यालले यो विषयमा बालेनलाई रुलिङ गरेका हुन्। प्रतिनिधि सभा बैठकमा सभामुख डोलप्रसाद अर्यालले सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद सुलभ खरेललाई बोल्दा बोल्दै रोकेका छन्। सांसद खरेलले बैठकको आकस्मिक समयमा बोल्न सुरु गरेको केही समयमै सभामुख अर्यालले उनलाई रोकेर बस्न निर्देशन दिएका हुन्। आकस्मिक समयमा बोल्ने समय लिएर सांसद खरेलले आफ्नो दल रासोपा र उसले सञ्चालन गरेको क्यान्डिडेट क्लबको कुरा गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीले क्यान्डिडेट क्लब भन्ने खुलाउँदैछ। देशभरिबाट योग्य, विज्ञ र ऊर्जाशील युवाहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले अबको दिनमा हुँदै गरेको स्थानीय तह र प्रदेशको चुनावको लागि उम्मेद्वार छनौट र मनोनयनको लागि क्यान्डिडेट क्लब खुलाउँदैछ। त्यसको लागि पार्टीलाई धन्यवाद दिन चाहन्छु, उनले भनेका थिए। सांसद खरेलले त्यसबारे थप चर्चा गर्न खोजेपछि सभामुख अर्यालले रोकेका हुन्। आकस्मिक समय माग्नु भएको थियो, यो विषय कहीँ पनि आकस्मिक देखिएन, त्यसकारण बसौँ, सभामुख अर्यालले सांसद खरेललाई निर्देशन दिँदै भनेका थिए। प्रतिनिधि सभा नियमावली अनुसार आकस्मिक समयमा अघिल्लो बैठक अन्त्य भएपछि आजको बैठक सुरु नहुँदासम्म भएका आकस्मिक घटनाबारे मात्रै बोल्न पाइने नियम रहेको छ। रासोपाकी सांसद इन्दिरा राणा मगरले आफू विरुद्ध सामाजिक सञ्जालमा झुटा तथा अपमानजनक आरोप लगाएको भन्दै आपत्ति जनाएकी छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै महिला मात्र नभई पुरुष, युवा तथा बालबालिकालाई समेत संरक्षणको दायरामा समेटेर सम्बन्धित विधेयक अघि बढाउनु पर्ने बताइन्। आफूले चाहेमा हजारौं जनालाई जेल हाल्न सक्ने चेतावनी दिइन्। आफू विरुद्ध लगाइएका आरोप प्रमाणित गर्न चुनौती दिँदै प्रमाण बिना व्यक्तिमाथि झुटा आरोप लगाउन नहुने उनको भनाइरहेको छ। आज म चुनौती दिन्छु, म तपाईहरूलाई म अहिले लाने भने हजारौं जनालाई जेल लान सक्छु, तर म गर्दिन। एक पैसा पनि सरकारको मेरो नाममा यो खर्च गर्न चाहन्न, तर म चुनौती दिन्छु। तर उनको अभिव्यक्ति विषयवस्तु बाहिर गएको भन्दै सभामुखले उनलाई सचेत गराएका थिए। तर उनले आफ्नो भनाई सम्बन्धित विषयमै केन्द्रित रहेको जिकिर गरेकी हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद आशिका तामाङले विदेशमा मृत्यु भएका नेपालीहरूको शव स्वदेश ल्याउन सरकारले चासो नदेखाएको भन्दै आक्रोश व्यक्त गरेकी छन्। सोमबार प्रतिनिधि सभा बैठकमा सांसद तामाङले धादिङका सन्तोष राईको शव कम्बोडियाबाट नेपाल ल्याउन 37 दिनबाट शून्य समयमा आवाज उठाए पनि हालसम्म कार्यान्वयन नभएको भन्दै आक्रोश व्यक्त गरेकी हुन्। विदेशमा अल्पत्र शव व्यवस्थापन गर्न अर्थ मन्त्रालयले बजेट विनियोजन गरिसके पनि परराष्ट्रले कार्यविधि नबनाउँदा बजेट कार्यान्वयन हुन नसकेको र आफन्तहरू शव पाउने आशा गुमाउने अवस्थामा पुगेको बताइन्। आफ्नो प्रश्नको सम्बोधन र सभामुखबाट रुलिङ नआएसम्म सदनमा उभिएरै विरोध जारी राख्ने चेतावनी दिएकी हुन्। बैठकमा सभामुख डोलप्रसाद अर्यालले सांसदहरू गोपाल शर्मा, आशिका तामाङले उठाएको विषयमा 3 दिनभित्र जवाफ दिन सरकारलाई निर्देशन दिएका थिए। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भदौ 5 गते केन्द्रीय समिति बैठक बोलाएको छ। पार्टी सभापति रवि लामिछानेले शुक्रबार बिहान 11 बजे बस्ने गरी केन्द्रीय कार्यालयमा बैठक आह्वान गरेका छन्। बैठकमा पदाधिकारी तथा केन्द्रीय सदस्य मनोनयन सम्बन्धी प्रस्ताव प्रस्तुत गरिने तयारी गरिएको छ। सभापति लामिछानेले उपसभापति, महामन्त्री, सहमहामन्त्री, प्रवक्ता, कोषाध्यक्ष, सहकोषाध्यक्ष, सहप्रवक्ता तथा केन्द्रीय सदस्यहरूको मनोनयनको लागि प्रस्ताव राख्ने तयारी गरेको बताइएको छ। त्यस्तै पार्टी सचिवालय विस्तार गर्ने विषयमा छलफल हुने जनाइएको छ। रासोपामा हाल 51 जना केन्द्रीय सदस्य मनोनयन गर्न बाँकी रहेको छ। यसअघि साउन 13 गते बसेको केन्द्रीय समिति बैठकले पार्टी संसदीय दलका नेता बालेन्द्र शाहलाई वरिष्ठ नेता मनोनयन गर्ने निर्णय गरेको थियो। केन्द्रीय समिति बैठकपछि भदौ 6 र 7 गते केन्द्रीय सदस्य तथा सांसदहरूको लागि आवासीय अभिमुखीकरण कार्यक्रम पनि आयोजना गरिने पार्टीले जानकारी दिएको छ। गोर्खाको शहीद लखन गाउँपालिका 9 का मतदाताले चुनावको क्रममा गरेका बाचा पूरा नगरेको भन्दै गृहमन्त्री एवं गोर्खा क्षेत्र नम्बर 1 का सांसद सुधन गुरुङसँग मतदाताले खरो प्रश्न गरेका छन्। गृहमन्त्री गुरुङ आइतबार साँझ शहीद लखन गाउँपालिका 9 का मतदातासँग अन्तर्क्रिया गर्न पुगेका थिए। त्यस क्रममा मतदाताले चुनावको बेला स्वास्थ्य ल्याब निर्माणको लागि बजेट उपलब्ध गराउने भनेर गरेको पूरा नभएको भन्दै प्रश्न उठाएका हुन्। रासोपाका वडा सचिव खोपेन्द्र लामिछानेले चुनावको क्रममा गाउँ आउँदा स्वास्थ्य ल्याब निर्माणको लागि स्वास्थ्य मन्त्रालयका सचिवसँग कुरा गरेर बजेट मिलाउने बाचा गरेको स्मरण गराएका छन्। एक मतदाताले गृहमन्त्री सुधन गुरुङले असारमा स्वास्थ्य मन्त्रालयका सचिवलाई फोन गरेर बजेट मिलाउने बताएको तर बजेट किताबमा समेत योजना नदेखिएको भन्दै प्रश्न गरे। जवाफमा गुरुङले धेरै साना साना योजना बजेट किताबमा समावेश गर्दा बजेटको आकार ठूलो हुने भन्दै आवश्यक योजनाको सूची मागिएको बताएका छन्। मतदाताले मन्त्रालयसँग समन्वय भइरहेको र बजेट आउने विश्वास रहेको बताए, तर अर्का मतदाताले गाउँलेहरूले आफूहरूलाई जवाफ मागिरहेको भन्दै गुनासो गरे। त्यसपछि गुरुङले सरकार गठन भएको 4 महिना मात्रै भएको र पहिलो बजेट समेत भर्खरै आएको बताएका छन्। गुरुङले ओडाका सबै योजना बजेटमा समावेश गर्न सम्भव नहुने भन्दै सरकारलाई काम गर्न समय दिन आग्रह गरेका छन्। 4 महिनामा चाहिँ म कायापलट गर्न सक्दिन, बरु भोट फिर्ता लिएर लैजानुस्, मलाई अर्को पटक नजिताउनुस्, तर यसपटक 5 वर्ष हेर्नुस्, 5 वर्षमा केही काम हुनेछ, गुरुङको भनाइ रहेको छ। राष्ट्रिय सभा सदस्य श्रीकृष्ण प्रसाद अधिकारीले प्रम बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङको हिजोको हुङ्कार हराएको टिप्पणी गरेका छन्। सोमबार राष्ट्रिय सभा बैठकमा बालेन र सुदनका अभिव्यक्तिले गैर जिम्मेवारी र निराशा प्रसार गरेको बताए। उनले जनजीविकादेखि स्वाधीनताका सवालसम्म समस्या आउँदा प्रम बालेन्द्र शाह र गुरुङले निराशा बाँडेको आरोप लगाएका छन्। 6 जनाले आलोचना गर्दा प्रम बालेन्द्र शाह मध्यरातमा बरबराउनुहुन्छ, म एक्लै भए जनताले भोट माग्दा गरेको प्रतिबद्धता खोइ पूरा गरेको भनेर सोद्धा गृहमन्त्री भन्नुहुन्छ भोट फिर्ता लिनु। सांसद अधिकारीले प्रश्न गर्दै भने यति छिट्टै यो हिजोको हुङ्कार कहाँ गयो तपाईहरूको? हिजो सरकार चलाउने कुरालाई ख्यालठट्टा ठान्नु भएको थियो। उनले सरकारले भन्ने गरेको मेरिटोक्रेसी करारका र सचिवालयका कर्मचारी नियुक्तिमा देखिएको टिप्पणी गरे। फेसबुकबाट भ्युज कमाएर आर्थिक लाभ प्राप्त गर्ने बालेनको मनसायले सुशासनको प्रतिबद्धता पनि सबैलाई देखाइदिएको भन्दै उनले व्यङ्ग्य गरेका छन्। नागरिकको आशालाई चरम निराशामा परिणत नगर्न उनले शाहलाई आग्रह गरेका छन्। नागरिकले सहज रूपमा सिंहदरबार प्रवेश गर्न नपाएको भन्दै सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद टीका सङ्ग्रौलाले सरकारको ध्यानाकर्षण गराएकी छन्। सोमबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै उनले राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा आउनुभन्दा धेरै अगाडिदेखि नै नागरिकका गुनासा सुन्ने प्रतिबद्धता व्यक्त गर्दै आइरहेको बताइन्। यसअनुसार रासोपाले गुनासा सुन्दै आएको उल्लेख गरेकी हुन्, तर अहिले नागरिकले सहज रूपमा सिंहदरबार प्रवेश गर्न नपाएको बताइन्। आज हामीसँग आफ्नै सरकार रहेको छ, सिंहदरबारमा आफ्नै बहुमत रहेको छ, तर प्रश्न छ सभामुख महोदय, नागरिकहरू समस्या लिएर सिंहदरबारको ढोकासम्म आइपुग्दा समेत छिर्न पाएनन् भने हामी नागरिकका समस्या र गुनासा कसरी सुन्छौँ, उनले प्रश्न गरिन्। सुदूर पूर्व र सुदूर पश्चिमबाट समस्या बोकेर संसदमा आउने नागरिकले सिंहदरबारमा सहज पहुँच पाउनु पर्ने उनको भनाइ रहेको छ। साँच्चै नागरिकका गुनासा सुन्न चाहेको हो भने सिंहदरबारको गेटमै नागरिकका गुनासा सुन्ने व्यवस्था गर्न पनि उनले माग गरेकी हुन्। राष्ट्रिय सभामा नेकपाका सांसद भुवन बहादुर सुनारले सरकार आकस्मिक रूपमा ढल्न सक्ने टिप्पणी गरेका छन्। सरकार जनताको आक्रोश व्यवस्थापनमा चुकिरहेको उनको भनाइ रहेको छ। यो सरकार आकस्मिक रूपमा ढल्न पनि सक्छ, विगतका दिनहरूको हेक्का राख्नुपर्छ। सरकार कहाँ कहाँ अल्मलिरहेको छ, जनताको आक्रोश निभाउन सरकार तदारुकताको आवश्यक रहेको छ। उनले ग्यासको आपूर्ति व्यवस्थापनमा पनि सरकार चुकेको बताए। सरकारले खेती लाउने बेलामा त मल दिन सकेन, अहिले गोड्ने बेला भएको छ तर मल छैन। नेपालमा रासायनिक मलको लागि 30-32 अर्ब हरेक वर्ष विनियोजन हुन्छ, किन सरकार रासायनिक मल कारखाना खोल्न सक्दैन? उनले मनसुन जन्य विपद व्यवस्थापनमा पनि समस्या देखिएको बताए। धेरै ठुलो जनधनको क्षति भएको, यातायात अवरुद्ध भइरहेको अवस्थामा जनताले अभिभावक विहीन महसुस गरिरहेको टिप्पणी गरेका उनले आफ्ना काममा असफल हुँदै जाँदा सत्तारूढ दललाई नै विकल्प खोज्न बाध्य पार्ने उनको भनाइ रहेको छ। नेकपा एमालेकी सांसद यशोदा बरालले सरकारले मन्त्री र नागरिक बीच उपचारमा विभेद गरेको भन्दै आपत्ति जनाएकी छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा सांसद बरालले मन्त्री बिरामी हुँदा तत्काल हेलिकप्टर पुग्ने तर गरिब जनताले अस्पतालमा एउटा स्ट्रेचर समेत नपाउने अवस्था रहेको भन्दै सरकारको आलोचना गरेकी हुन्। मन्त्री बिरामी हुँदा हेलिकप्टर पुग्छ तर जनताले अस्पतालमा स्ट्रेचर समेत पाएको छैन। मैले भौतिक पूर्वाधार मन्त्रीलाई हेलिकप्टर उद्धार गर्न हुन्न भन्न खोजेको होइन, तर सरकारले सबैलाई समान व्यवहार हुनुपर्छ, सबै बिरामीले समयमा उपचार पाउनुपर्छ। आइतबार पूर्वाधार मन्त्री सुनिल लम्साल बिरामी हुँदा सेनाको हेलिकप्टरबाट उद्धार गरिएको थियो। उनले खाना पकाउने ग्यासको अभावको विषयमा प्रश्न गरिन्। 13 दिनको सुत्केरी दिनभर लाइन बस्दा ग्यास पाएका छैनन्। बिरामीहरू दिनभर लाइनमा बस्दा पनि रित्तै हात फर्किनु परेको छ। मुलुकमा सुशासन र सेवा प्रवाहको अवस्था दयनीय बन्दै गएको बताएकी उनले के भएको सरकार, जनताले कहिलेसम्म यस्तो शास्ति भोग्नु पर्ने हो भन्दै प्रश्न गरेकी हुन्। नेकपा एमाले जनआस्था साप्ताहिकका अध्यक्ष किशोर श्रेष्ठलाई पक्राउ गरिएको तथा उनको कार्यालय घरमा समेत खानतलासी गरिएको घटनाप्रति आपत्ति जनाएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा सांसद राजेन्द्र कुमार राईले यस्तो आपत्ति जनाएका हुन्। उनले पत्रकार श्रेष्ठमाथि भएको व्यवहार नागरिकको अभिव्यक्ति स्वतन्त्रतामाथिको हस्तक्षेप भएको टिप्पणी गरे। पत्रकारले लेख्न पाउने अधिकार वञ्चित गरेको छ। यस्तो गर्न हुन्छ कि हुँदैन? यो लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो। सबै मानिसले लेख्ने बोल्ने अधिकार रहेको छ। साउन 27 गते जनआस्थाको सम्पादक किशोर श्रेष्ठलाई पक्राउ गरिएको छ। उसलाई पक्रिसकेपछि उसको घरमा खानतलासी मारियो, उसको ल्यापटप समेत जफत गरियो। अनि सरकारले यस्तो गर्न मिल्छ? कुनै पत्रकारलाई पक्राउ गर्नको लागि पुर्जी चाहियो, उसले के गर्यो भन्ने कुरा समेत थाहा नपाइकन पक्राउ गर्न मिल्छ र? सांसद राईले सरकार अधिनायकवादतर्फ उन्मुख भइरहेको आरोप लगाएका उनले सरकारले नागरिकको जीवधनको सुरक्षा गर्नुपर्नेमा आफै समाजमा संशय र असुरक्षा पैदा गरिरहेको आरोप लगाएका छन्। बिजुलीमा लगाएको भ्याट हटाउन माग गर्दै कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टी सडकमा उत्रिएको छ। सोमबार उज्यालो नेपाल पार्टीले काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेको छ। यससँगै बिजुलीको भ्याट खारेजको माग गरेर हस्ताक्षर सङ्कलन गरेको छ। बिजुलीको भ्याट खारेज गर्न डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता विद्युत महसुल असुल गर्नको लागि सरकारलाई दबाव सिर्जना गर्न हस्ताक्षर अभियान सुरु गरिएको घिसिङले बताएका छन्। उज्यालो नेपाल पार्टीका अध्यक्ष समेत रहेका घिसिङले वर्तमान सरकार गलत दिशातर्फ गइरहेको आरोप लगाएका छन्। जनतालाई राहत दिनुपर्ने ठाउँमा कर लगाएर सरकार गलत दिशामा अघि बढेको बताए। उनले सांसदलाई दिइने सुविधा र राइड सेयरिङबाट आम्दानी गर्नेहरूमाथि लगाइएको करको विषयमा समेत प्रश्न उठाएका छन्। सांसदले 80,000 भन्दा बढी लिन्छन्, उनीहरूलाई 1% भ्याट र राइड सेयरिङ गरेर कमाउनेहरूसँग अर्को 5% भ्याट, व्यक्तिगत रूपमा अर्को 1% पनि भ्याट रहेछ। यी विषयमा सरकार गलत दिशातिर गइरहेको छ। घिसिङले विद्युत खपत बढाउन सरकारले विद्युतीय चुलोको प्रयोगलाई प्रोत्साहन गर्नुपर्नेमा जोड दिएका छन्। बजार गएर इन्डक्सन किन्नुहोस्, ग्यासभन्दा सस्तो हुन्छ। अहिले विद्युत खेर गइरहेको छ। विद्युतीय चुलो प्रयोग गर्दा ट्रान्सफर्मर पड्कने भन्दै गलत अफवाह फैलाइएको उनको आरोप रहेको छ। विद्युतीय चुलोको प्रयोगलाई निरुत्साहित गर्नुको सट्टा सरकारले यसको प्रवर्धन गर्नुपर्ने बताएका छन्। बर्खायाममा विद्युत उत्पादन बढी हुने भएकाले बिजुली खेर गइरहेको बताएका उनले स्वदेशमै विद्युत खपत बढाउनु पर्नेमा जोड दिएका छन्।
जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त सीके राउतले सरकारले शिक्षा, स्वास्थ्य र विद्युत जस्ता आधारभूत आवश्यकतामा कर लगाएर जनतालाई थप शास्ति दिएको आरोप लगाएका छन्। सोमबार काठमाडौँमा डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता महसुल उठाउन र विद्युतमा लगाइएको मूल्य अभिवृद्धि कर भ्याट खारेजीको माग गर्दै सुरु गरिएको वृहत हस्ताक्षर अभियानमा बोल्दै उनले यस्तो बताएका हुन्। अध्यक्ष राउतले इतिहासमै पहिलो पटक वर्तमान सरकारले शिक्षा र स्वास्थ्यको साथै विद्युत जस्तो संवेदनशील क्षेत्रमा 5% भ्याट लगाएको भन्दै आलोचना गरेका छन्। नेपालले विद्युत उत्पादनमा गर्व गरिरहेको र निर्यातको कुरा गरिरहेको अवस्थामा आफ्नै नागरिकले खपत गर्दा कर तिर्नुपर्ने अवस्था आउनु विडम्बनापूर्ण भएको तर्क गरेका छन्। लोड सेडिङ अन्त्य गरेर प्रमाणित गरिसकेका व्यक्तिहरू देशमा हुँदा हुँदै र 1000 मेगावाट विद्युत खेर गइरहेको अवस्थामा पनि सरकारले व्यवस्थापन गर्न नसक्नु असक्षमता भएको टिप्पणी गरेका छन्। राउतले उज्यालो नेपालका संवाहक कुलमान घिसिङको योगदानको चर्चा गर्दै सरकार चलाउने ढङ्ग नभए विकल्प दिन आफूहरू तयार रहेको बताए। उनले कर फिर्ता नगरे सरकारले नैतिकताको आधारमा मार्ग प्रशस्त गर्नुपर्ने बताएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले बालेन्द्र शाह बालेन नेतृत्वको वर्तमान सरकारले कुनै ठोस र जनपक्षीय काम गर्न नसकेको टिप्पणी गरेका छन्। काङ्ग्रेसको संस्थापन पक्षको राष्ट्रिय भेलाको क्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गरेका नेता कोइरालाले सरकारको कार्यशैलीप्रति असन्तुष्टि व्यक्त गरे। बहुमतको समर्थन प्राप्त भए पनि सरकारले हालसम्म कुनै नयाँ नीति तथा कार्यक्रम ल्याउन नसकेको उनको भनाइ रहेको छ। यो मलाई लाग्छ साधारण सरकार हो, उनीहरूको बहुमत रहेको छ, तर कुनै ठोस कुनै राम्रो काम गरेको मलाई लाग्दैन। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहको सरकार काम चलाउ भएको टिप्पणी गरेका छन्। यो सरकार टिक्ने नटिक्ने विषयमा पनि सञ्चारकर्मीले प्रश्न गरे। यो 5 वर्ष टिक्ला कि मध्यावधिमा जाने सम्भावना छ भन्ने प्रश्नमा डाक्टर कोइरालाले सम्भावना त किन रहँदैन, भइहाल्छ नि। डाक्टर कोइरालाकै नेतृत्वमा राष्ट्रिय भेला आयोजना गरिएको थियो। यसैगरी नेपाली काङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले नेपाली काङ्ग्रेसका सभापति गगन थापा र इतर समूहले मानेका सभापति शेरबहादुर देउवाबीचको दूरी घटाउन आफू मध्यस्थता गर्न तयार रहेको बताएका छन्। सोमबार काठमाडौँमा संस्थापन इतर समूहले आयोजना गरेको चियापान कार्यक्रममा बोलेका नेता कोइरालाले दुवै पक्षबीच सकारात्मक संवाद गराउन भूमिका खेल्ने धारणा राखेका छन्। वर्तमान समयमा विवाद र असहमतिहरू देखिए पनि पार्टीका शीर्ष नेतृत्व र समूहहरू अन्तत मिल्नुको विकल्प नरहेको भन्दै उनले सहमतिमा पुग्ने विश्वास व्यक्त गरेका छन्। बीपी कोइराला र प्रदीप गिरीका पालामा विचार तथा आदर्शमा आधारित सैद्धान्तिक बहस हुने गरेको स्मरण गरेका उनले हालको राजनीतिमा गालीगलोच र भाषाको स्तर गिरेको भन्दै चिन्ता व्यक्त गरेका छन्। सक्रिय राजनीतिबाट अलग भएको आकलन गरिएका बेला नेपाली काङ्ग्रेसका तत्कालीन सभापति शेरबहादुर देउवाले आफूलाई हिन्दू धर्मको पक्षमा उभ्याएका छन्। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनसँगै देउवा सत्ता राजनीतिबाट पाखा लागेका थिए। उनले पुसमा भएको विशेष महाधिवेशनबाट पार्टीको सत्ता पनि गुमाए। यी दुवै घटनापछि निष्क्रिय देखिएका देउवाले फेरि आफूलाई सक्रिय राजनीतिमा उभ्याउने संकेत देखाएका छन्। पार्टी आधिकारिकता विवादलाई लिएर सर्वोच्च अदालतले सुनाएको फैसला पुनरावलोकनको लागि देउवा र उनी पक्षले दिएको निवेदनमा अदालतबाट निस्सा प्राप्त भएको छ। विशेष महाधिवेशनबाट पार्टी सत्ता गुमाएका देउवा 5.5 महिना विदेश बसेर बिहिबार स्वदेश फर्किएका थिए। पार्टी सत्ता गुमेपछि देउवा सहितको पक्ष यतिबेला असन्तुष्ट रहेको छ। असन्तुष्ट पक्षले विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्वको कार्य समितिलाई अस्वीकार गर्दै आएको छ। देउवाले आइतबार सम्मेलन समापन गर्दै आफू हिन्दू भएको बताएका छन्। म हिन्दू हो, आफूले मान्ने धर्मबारे बोल्न पाउने अधिकार मेरो रहेको छ। राजावादी र काङ्ग्रेसकै एक पक्षबाट नेपाललाई हिन्दू राज्य बनाउनु पर्ने माग भइरहेको बेला देउवाको यो अभिव्यक्तिलाई यति बेला निकै अर्थपूर्ण रूपमा हेरिएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीका नेता तथा कार्यकर्ताहरूलाई प्रतिगमनका विरुद्धमा आन्दोलनको तयारी गर्न निर्देशन दिएका छन्। झापामा आयोजित नेकपा एमाले मिसन पार्टी जागरण शुभारम्भ कार्यक्रममा बोलेका अध्यक्ष ओलीले आगामी स्थानीय तहको निर्वाचनको तयारीमा केन्द्रित हुन पनि कार्यकर्तालाई आग्रह गरेका छन्। स्थानीय तहको निर्वाचनमा हरेक वडा र क्षेत्रमा जित हासिल गर्ने उद्देश्यको साथ तयारी थाल्न आग्रह गरेका अध्यक्ष ओलीले कार्यकर्ताहरूलाई अनावश्यक हल्लाको पछाडि नलाग्न र पार्टीको लक्ष्यमा अडिग रहन आग्रह गरेका छन्। पार्टीभित्रको आन्तरिक एकतामा जोड दिएका अध्यक्ष ओलीले गुटबन्दीले पटक पटक पार्टीलाई क्षति पुर्याएको स्मरण गराएका छन्। पार्टीको हित विपरीत बोल्ने र अनुशासनहीन गतिविधि गर्नेहरूलाई सम्झाउन र बुझाउन समेत निर्देशन दिएका ओलीले संगठन आवश्यकता अनुसार कमिटी र जनसंगठनहरूको पुनर्गठन र पुनर्जागरण गरिने स्पष्ट पारेका छन्। तर पुनर्गठनको आवरणमा नेतृत्व विरुद्ध षड्यन्त्र गर्ने प्रवृत्तिप्रति उनले चेतावनी दिएका छन्। अध्यक्ष ओलीले आफै जागाउँ र अरूलाई पनि जगाउँ भन्ने मूल मन्त्रको साथ वास्तविक जागरण अभियानमा लाग्न कार्यकर्ताहरूलाई आह्वान गरेका छन्। अध्यक्ष ओलीले मुलुकको संविधान रक्षा, लोकतन्त्रको सुदृढीकरण र मौलिक संस्कृतिको जगेर्नाको लागि आफ्नो पार्टी अविचलित रूपमा अगाडि बढ्ने स्पष्ट पारेका छन्। देशमा व्याप्त गलत क्रियाकलापको प्रतिवाद गर्न सबै नेपाली नागरिक सचेत हुनुपर्नेमा जोड दिँदै उनले यो देश नेपालीहरूको भएकाले यसलाई सही बाटोमा डोर्याउनु सबैको दायित्व भएको बताए। एकपटक पछारिँदैमा अखडा छोडेर भाग्नेले कुस्ती खेल्न नसक्ने र जुरुक्क उठेर पुनः चुनौतीको सामना गर्ने नै विजयी हुने उनको भनाइरहेको छ। एमाले कुनै पनि चुनौतीपूर्ण परिस्थितिको सामना गर्न सक्षम रहेको दावी गरेका ओलीले पार्टी भगौडा नभई परिस्थितिसँग जुधेर अगाडि बढ्ने शक्ति भएको उल्लेख गरेका छन्। रासोपाका सांसद राजीव खत्रीले सरकारले झापा, बर्दिया, चितवन र भक्तपुरमा दशकौंदेखि अल्झिएको भूमिहीनको समस्या समाधानतर्फ काम गरिरहेको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै आफ्नै उपस्थितिमा भक्तपुरमा 421 जनालाई जग्गा धनी दर्ता प्रमाण पूर्जा वितरण गरिएको बताए। तर त्यही दिन नजिकैको बोडे स्थित सुकुम्बासी होल्डिङ सेन्टरमा एउटा अत्यन्त दुखद समाचार आयो। 57 वर्षीय हिरालाल पासवान मृत भेटिनुभयो। थापाथलीको सुकुम्बासी बस्ती भत्काएपछि उहाँ होल्डिङ सेन्टरमा बस्दै आउनु भएको रहेछ। एउटा हातमा लाल पूर्जा, अर्को हातमा नागरिकको मृत्युको खबर। उनले सरकार भूमिहीनको लागि काम गरिरहेको भए पनि ती कामको आशा प्रत्येक भूमिहीनसम्म किन पुग्न सकेन भन्दै प्रश्न गरेका उनले निराशाले राजनीति नभई कहिलेकाहीँ कसैको जीवनसँग खेलवाड गर्ने पनि बताएका छन्। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालले राज्यको विस्थापन तथा उत्पीडनको कारण हिरा हजारा दुसातको मृत्यु भएको आरोप लगाएको छ। सोमबार काठमाडौँको संवाद डबलीमा पत्रकार सम्मेलनको आयोजना गरेको मोर्चाले घटनाको निष्पक्ष छानबिन, पीडित परिवारलाई क्षतिपूर्ति तथा सुकुम्बासी भूमिहीनको भूमि अधिकार सुनिश्चित गर्न सरकारसँग माग गरेको छ। मोर्चाका कार्यवाहक अध्यक्ष लीलाबहादुर मोक्तानले बालेन सरकारले सुकुम्बासी बस्तीमा बिना विकल्प डोजर चलाएर उठीबास लगाएको कारण दुसातको मृत्यु भएको आरोप लगाएका छन्। दुसात सहित अन्य धेरै सुकुम्बासीहरूको अकालमै ज्यान गएको बताएका मोक्तानले यसलाई संरचनात्मक हत्याको रूपमा राज्यले स्वीकार गर्नुपर्ने माग गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले भारतीय सेना प्रमुख धीरज सेठलाई नेपाली सेनाको मानार्थ महारथीको दर्जा प्रदान गरेका छन्। सोमबार राष्ट्रपति भवन शीतल निवासमा आयोजित विशेष समारोहमा सेनापति सेठलाई राष्ट्रपति पौडेलले मानार्थ महारथीको दर्जा प्रदान गरेका हुन्। नेपाल र भारतबीच सन् 1950 देखि एक अर्का देशका सेना प्रमुखलाई मानार्थ महारथीको दर्जा प्रदान गर्ने परम्परा अनुसार सेठलाई यो सम्मान गरिएको हो। 3 दिन नेपाल भ्रमणको लागि सेठ आइतबार अपराह्न नेपाल आइपुगेका थिए। उक्त समारोहमा राष्ट्रपति रामसय प्रसाद यादव, परराष्ट्र मन्त्री शिशिर खनाल, नेपाल सरकार र नेपाली सेनाका उच्च पदस्थ अधिकारीहरू एवं नेपालको लागि भारतका राजदूतको उपस्थिति रहेको थियो।
नेपाली कम्युनिस्ट पार्टीका सांसद वर्षमान पुनले मनसुन सुरु भएसँगै रोल्पामा बाढी, पहिरो र चट्याङका घटनामा परी पछिल्लो 2 सातामा 22 जनाको मृत्यु भएको भन्दै सरकारको गम्भीर ध्यान आकर्षण गराएका छन्। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा बोलेका सांसद पुनले रोल्पाका विभिन्न क्षेत्रमा पहिरोमा परी ठूलो जनधनको क्षति भएको जानकारी गराएका हुन्। उनका अनुसार साउन 27 गते थवाङ गाउँपालिकाको उवा क्षेत्रमा गएको भीषण पहिरोमा 13 जनाको मृत्यु भएको थियो। त्यसैगरी साउन 28 गते सुनछहरी गाउँपालिकाको गाम क्षेत्रमा पहिरोमा परी 4 जनाको मृत्यु भएको बताए। साउन 30 गते लुङ्ग्री गाउँपालिकाको धैरेनीमा पहिरोमा परी 1 जनाको ज्यान गएको बताए। त्यस्तै सेरममा पहिरोमा परी 2 जना, परिवर्तन गाउँपालिकाको पाछावाङ क्षेत्रमा 1 जनाको ज्यान गएको बताए। लुङ्ग्री गाउँपालिकामा चट्याङ लागेर 1 जनाको ज्यान गएको उल्लेख गरेका पुनले साउन महिनाको पछिल्लो 2 सातामा मात्रै जिल्लामा 22 जनाले अकालमा ज्यान गुमाएको बताएका छन्। जाजरकोटमा एक समूहबाट कुटपिटमा परेका युवकको उपचारको क्रममा मृत्यु भएपछि 5 जना पक्राउ परेका छन्। दैलेख जिल्लाको नारायण नगरपालिका 2 स्थायी घर भई जाजरकोटको भेरी नगरपालिका 11 जगतीपुरमा औषधि पसल गर्दै आएका 32 वर्षीय दीपक कुमार थापामाथि युवाहरूको एक समूहले साउन 25 गते कुटपिट गरेका थिए। जाजरकोटका प्रमुख डीएसपी बुद्धिसागर पुरीका अनुसार घाइते दीपकको उपचारको क्रममा बाँकेको नेपालगञ्ज स्थित केयर सिटी हस्पिटलमा साउन 28 गते बिहान 1:15 बजेतिर मृत्यु भएको थियो। त्यसपूर्व दीपकको रुकुम पश्चिम स्थित मिसन अस्पताल चौरजहारीमा उपचार भएको थियो। उपचारको क्रममा दीपकको मृत्यु भएपछि प्रहरीले साउन 29 गते उनीमाथि कुटपिट गर्ने 5 जनालाई नियन्त्रणमा लिएको छ। प्रहरी स्रोतका अनुसार त्यो दिन 21 वर्षीय निरज रोकाएको आइफोन हराएको थियो। सोही विषयमा उनीहरूले विभिन्न व्यक्तिहरूलाई मोबाइलबारे सोधखोज गरिरहेका थिए। त्यही दिन सोही समूह स्थानीय स्तरमा भलिबल खेलमा पराजित भएका थिए। त्यही क्रममा दीपक कुमार थापा मोटरसाइकलमा त्यहाँ आइपुगेका थिए। थापा र वीरेन्द्र खत्री बीचमा त्यही चिनजान भएको थियो। पछि मोबाइल हराएको विषयमा कुराकानी हुँदै गर्दा उनीहरूबीच विवाद भएको थियो। त्यतिबेला दीपकले उँचो स्वरमा कुरा गरेको कारण त्यहाँ भएका अरू युवाहरूले मुक्का र लात्ती प्रहार गरेका थिए। अमेरिकी सैनिकको हत्या गर्ने वा उनीहरूलाई पक्राउ गरी इरानी अधिकारी समक्ष बुझाउने व्यक्तिलाई 5 अर्ब तोमान अर्थात् करिब 30,000 अमेरिकी डलर नगद पुरस्कार दिने घोषणा इरानी सेनाले गरेको छ। इरानको अर्ध सरकारी मेहर समाचार एजेन्सीका अनुसार सेनाका commander in chief major general Amir हातामीलाई उद्धृत गर्दै मेहर एजेन्सीले समाचार लेखेको छ। साथै उक्त कार्यमा भएको सम्भावित हतियारलाई सेनाले बजार मूल्यको दोब्बर रकम तिरेर खरिद गरी संग्रहालयमा राख्ने समेत समाचारमा उल्लेख रहेको छ। यस पहललाई जनस्तरबाट हुने क्राउड फन्डिङ अभियानले समेत सहयोग गरिरहेको बताएको छ। इरानी नागरिकहरूले सशस्त्र बलको रक्षा गतिविधिलाई सहयोग गर्न रकम सङ्कलन गरिरहेका छन्। यसअघि अप्रिलमा पनि इरानले आफ्नो भूमिमा दुर्घटनाग्रस्त भएको अमेरिकी लडाकु विमानसँग सम्बन्धित अमेरिकी सैनिक फेला पार्न वा समात्न 10 अर्ब तोमान पुरस्कार घोषणा गरेको थियो। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।